सुन ताजा समाचार, कहिले खुसी कहिले वार, भोलि के हुन्छ के थाहा यार। भ्रष्टाचार बबाल छ यहाँ, आशा र सपनाको व्यापार छ यहाँ। नेपालको हालखबर चल्दैछ जिन्दगीको सफर।
होइन, नेपालमा के चलिरहेको छ हो?
आउनुहोस् हेरौँ के छ त नेपालको हालखबर।
Cool baby cool.
नमस्कार सबैजनालाई फेरि पनि हाम्रो भर्जिनिया गाउँपालिकामा स्वागत छ।
ए मानबाजी, काठमाडौँमा त फोहोरै नदेखिने भयो, यहाँ चाहिँ किन सधैँ गनाउँछ हँ?
ओहो मुखियाजी, हाम्रो गाउँमा पनि बालेन जस्तै मेयर भए राम्रै हुन्थ्यो नि है।
ओहो, घुसखोरी बुढाहरू त सुध्रिए कि के हो?
बालेन जस्तो मेयर आयो भने तपाईँ हामीले घुस खान पाइएला त?
हो नि है।
टाइट, कहाँ सुध्रेको रहेछन् र, अझै घुसको चिन्ता रहेछ बुढाहरूलाई।
हेर भाइ, नचाहिने कुरा नगर।
तपाईँ चाहिँ धेरै कुरा नगर्नु दाइ।
तिमी धेरै बाठो हुने कुरा नगर।
होइन, त्यस्तो केही पनि होइन। के भन्नु खोज्यो तपाईँले? तपाईँले के भन्नु खोज्यो?
किन
लौ ल, के भयो यो डाम्नाहरूलाई?
चाहिने कुरा बोल, नचाहिने कुरा मेरो अगाडि गर्दैन।
तपाईँ धेरै नबोल्नु क्या दाइ, तपाईँ धेरै नबोल्नु।
किन नबोल्नु? यो गाउँको जेठो बाठो अलि ठुलो भनेकै मै हो।
त्यो भनेर हुँदैन। तपाईँ जेठो बाटो भएर के गर्नुभयो त अहिलेसम्म? खोइ के गर्नुभयो?
जेठो बाटो मात्र भनेर हुन्छ र?
के गरिनँ
के भने तपाईँले?
ज्ञान गुणको कुरा केही छैन।
तपाईँहरूले भनेको हुन्छ यसरी?
ज्ञान गुणको कुरा के छ?
लगिराखेको छु।
ज्ञान
यो कुरै नगर्नुहोस् तपाईँहरूले।
ए पक्नु नपक्नु, झगडा नगर्नु। कहाँ झगडा गर्नुभएको तपाईँहरू? यो गाउँको यस्तो जान्ने बुझ्ने मान्छे, यत्रो पाको मान्छे भएर यसरी झगडा गर्नुहुन्छ? देश विकास गर्न त हामी सबैजना इमान्दार हुनुपर्छ नि, त्यसै हुन्छ देश विकास। यसरी झगडा गरेर हुन्छ?
देश विकास रे, हामी मात्रै इमान्दार भएर हुन्छ? देश विकास गर्ने नेताहरू चाहिँ उहाँ अर्बौँ कुम्ल्याएर भाग्छन्। कुरा
हो नि, यहाँ त ठग्नेलाई नै पदको अफर आउँछ।
हो नि दिदी, नेपालमा त केही गर्नै दिँदैनन्।
त्यसो भनेर हुँदैन नि। देश विकास गर्न हामी सबैले आफ्नो आफ्नो सोच बदल्नुपर्छ। यसरी झगडा गरेर त कहिले पनि देशको विकास हुँदैन।
नमस्कार
नमस्कार नमस्कार
आदरणीय जनताहरू, अहिले हाम्रो गाउँमा चुनाव आउँदैछ। आउने चुनावमा मलाई भोट दिएर जिताउनुहोस्। मलाई जितायो भने तपाईँहरूलाई चाहिने आवश्यक आधारभूत चिजहरू तपाईँहरूको लागि सबै म उपलब्ध गराइदिन्छु।
भन्या कुरा गर्ला त यो घुसखोरी नेताले, पत्याउनु हुन्छ त?
जस्तै हामीलाई चाहिने सबभन्दा ठुलो चिज पानी, बत्ती, बाटो, ढल निकास आदि चाहिन्छ। सबभन्दा ठुलो त्यसको लागि हाम्रो यहाँ गाउँमा राम्रो विद्यालय छैन।
ल, कसले ताली बजाउन रोक्यो? ओ my God, suspense.
हामी गाउँको लागि राम्रो विद्यालय खोलिदिनेछु। त्यस्तै बच्चाहरूको लागि चाहिने जस्तै रमाइलो ठाउँ, जस्तै पार्कहरू, खेल्ने चौरहरू इत्यादि के के चाहिन्छ सबै हामी सबै मिलेर म बनाइदिनेछु। हामीलाई राजा आउनु ठिक छैन, किनभने राजा आयो भने हाम्रो
लु लु, यो बुढोको भाषण सुनेर झ्याउ लाग्यो, फास्ट गरिदिउँ।
यो कुरो मिल्दै मिलेन, कुरो मिले पनि मलाई चित्तै बुझेन। त्यत्तिकै हावातालमा बुझ्नु छैन, ताली फ्याट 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 बजाइरहेको छ। हेर्नुहोस्, नेपालमा राजा फर्काउनु पर्छ। तपाईँहरू जस्तो नेताले देश लुटे, त्यसैले अब नेपालमा राजा शासन चाहिन्छ।
फेरि अर्को नयाँ जुक्ति निस्कियो।
अब नेताहरू चाहिँ चिल्लो गाडीमा सरर हिँड्ने, हामी चाहिँ त्यो कच्ची बाटोमा लथ्रेङ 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 गरेर हिँड्न पर्ने। राजा आए के फरक पर्छ?
फरक पर्छ बाबु, राजा हुँदा चामल सस्तो थियो।
ए बाजे पनि 2046 सालको कुरा गर्दै हुनुहुन्छ।
ठुलो हल्ला छ। साँच्चीकै राजा फर्क्यो भने त हाम्रो हालत के होला?
हो नि मुखियाजी, मलाई त डर पो लागिरहेछ।
अब डराउन त परिहाल्यो नि, नत्र खाएको छेर्नु पर्ला। गाह्रो छ घुस पचाउनलाई नि।
हामीले लोकतन्त्रमा कुम्ल्याउनु कुम्ल्याएको छौँ।
तर जनता चाहिँ पटक्कै खुसी छैनन् हामीबाट।
हो त नि, उनीहरूलाई त जहिले पनि नयाँ कुरा चाहिन्छ।
ओहो, हाम्रो गाउँ पनि यति सफा भएछ है। होइन, यो सपना हो कि विपना हो? अथा
विपनै हो, यो त सुरुवात मात्र हो। गाउँमा फोहोर फाल्नेलाई अब त जरिवाना लाग्छ है झोले। ल यिनीहरू पनि आएछ।
ठिक छ झुले, हामीले पनि त सरकारको मुख मात्र ताक्नु भएन नि, आफू पनि त लाग्नुपर्छ। के कसो गङ्गा?
वाउ, कस्तो मायाले भनेको।
हो नि, सबैको सोच यस्तो भयो भने त गाउँ पनि काठमाडौँ सहर सफा हुने भयो।
त्यही त भने नि है। ल हामी सबै मिलेर अब गाउँमा कहाँ कहाँ फोहोर छ त्यहाँ त्यहाँ सफा गर्न जाउँ त हामी। जाउँ।
ल जाउँ जाउँ जाउँ।
होइन, गाउँलेहरू सबै कहाँ गएका छन्? सबैजनालाई गाउँमा रोटे सरकार आउँदैछ भनेर खबर सुनाउन जानु पर्यो। सबलाई भन्छु म त।
मलाई त यस्तो झमेलामा पर्न मन छैन, बरु म खाडी नै जान्छु होला।
भागेर कहाँ हुन्छ गङ्गा, आफ्नो देश हामी आफैले बनाउने हो नि।
हुन त हो, तर राजा आएर नि के गर्नु, हाम्रो हातमा फेरि पनि केही पनि रहन्नन्।
त्यसो भनेर कहाँ हुन्छ झुले, राजा आयो भने त हाम्रो देशमा केही न केही परिवर्तन त पक्कै पनि हुन्छ होला नि।
के गरिरहे हो? अब त हाम्रो देशमा रोटे सरकार आउने रे नि।
रोटे सरकार?
रोटे सरकार?
अनि के त, आज एउटा प्रधानमन्त्री भयो भने भोलि अर्कै, आज एउटा प्रधानमन्त्री भनेर हामी हेरिरहेको हुन्छौँ। सुतेर भोलि बिहान उठ्दा त अर्कै प्रधानमन्त्री भइसकेको हुन्छ। अनि रोटे सरकार भएन त।
राजा आए त म नि खुसी छु, तर राजतन्त्र आओस् कि लोकतन्त्र आओस्, हामी जनता भने चाहिँ सधैँ सचेत हुनुपर्छ।
त्यहाँ बुढा, अब हामी को आउँछ को आउँदैन हेरेर बस्ने कि आफ्नो काममा लाग्ने त?
त्यस्तो होइन, परिवर्तन जस्तो सुकै आओस्, सुधारको सुरुवात चाहिँ हामी आफैबाट गर्नुपर्छ।
ए सुन, काठमाडौँमा त बालेन शाहले फोहोर व्यवस्थापन मात्र होइन, अवैध संरचना भत्काएर पनि उहाँ सरसफा गरेछन्।
साँच्चै काठमाडौँ त फोहोर र जामले भरिएको सहर हो, के भन्छ है भाइ?
तर दाइ, हाम्रो नेताहरूले चाहिँ किन सक्दैनन् यस्तो काम गर्न?
किनभने उनीहरूले कामभन्दा धेरै राजनीति गर्छन् नि त, त्यो भएर सक्दैन।
सही भन्नुभयो दिदी, काम गर्न के नै चाहिन्छ र, बालेनको जस्तो आँट भए पुगिहाल्छ नि।
एकछिन एकछिन ब्याक गरौँ त। I love you Balen sir.
Cool baby cool.